काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पछिल्ला दिनहरूमा निरन्तर रक्षात्मक अवस्थामा पुगेका छन्। मेयरमा निर्वाचित भएदेखि नै उनले सञ्चार माध्यम, पत्रकार सम्मेलन र सार्वजनिक फोरमहरूसँग पर नै बस्न रुचाउँथे। सुरुमा यो उनको अलग पहिचानको रूपमा लिइन्थ्यो। यस्तो नेतालाई जनताले कम बोल्ने तर काम गर्ने व्यक्तिका रूपमा लिन्थे। तर समयसँगै अहिले यही छवि नै उनलाई जवाबदेहिताबाट पन्छिएको आरोपको कारण बन्दै गयो। बालेनले सुरुवाती चरणमा नै सञ्चार माध्यमहरूलाई व्यवस्था गर्दा उनको लोकप्रियता घटेन, किनकि सामाजिक सञ्जालमा उनको प्रभाव अत्यन्तै बलियो थियो। तर पछिल्लो समयमा बढ्दै गएका प्रश्नहरू र विवादहरूले उनलाई आफ्नै कार्यशैलीमा परिवर्तन गर्न बाध्य बनाइरहेका छन्। सुरुका दिनहरूमा बालेन कम बोल्थे, तर जब बोल्थे उनका शब्दहरू निकै तिखा, प्रहार जस्ता र सधैँ ध्यान आकर्षित गर्ने खालका हुन्थे। उनले सामाजिक सञ्जालमा छोटा तर कडा स्ट्याटसहरू लेख्थे, जसले उनका समर्थकहरूलाई उत्साहित पार्थे। उनको प्रत्येक अभिव्यक्ति भाइरल हुन्थ्यो र धेरैलाई उनी सिस्टमसँग लड्ने नेताका रूपमा देखिन्थे। राजनीतिक दलहरू, नेताहरू र सङ्घीय सरकारमाथिको उनको आक्रामक टिप्पणीले उनी लगातार चर्चामा रहिरहे। आलोचना हुँदाहुँदै पनि उनको फ्यान फलोइङ घटेन, बरु झन बढ्दै गयो। तर अहिले परिस्थिति फेरिएको छ। बढ्दो जनचासो, असन्तुष्टि र जेनजी आन्दोलनपछिका घटनाहरूले उनलाई नयाँ किसिमको दबावमा पारेको छ। अब उनी सामाजिक सञ्जालमा आक्रामक होइन, स्पष्टीकरणमूलक र रक्षात्मक बन्दै गएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बालेनले सामाजिक सञ्जालमा आफ्नो कामहरूको विवरण पोस्ट गर्न थाले। केही दिनमै उनले 10 भन्दा बढी स्ट्याटस लेखे, जहाँ उनले काठमाडौँ महानगरपालिकाले गरिरहेको कामहरूको विस्तृत सूची प्रस्तुत गरे। यी स्ट्याटसहरूमा उनले एम्बुलेन्स वितरण, कानुन संशोधनद्वारा विद्यार्थीलाई छात्रवृत्ति, सडकमा हाइमास लाइट जडान, स्मार्ट कक्षा कोठा निर्माण योजना, यमबुद्ध स्केटबोर्ड पार्क निर्माण, पद्मोदय स्कुलको सटर हटाएको कार्य, महिला फुटबल ग्राउन्ड निर्माण, महाङ्काल मन्दिर पुनर्निर्माण, विपद व्यवस्थापन र डेङ्गु नियन्त्रण अभियान सम्बन्धी गतिविधिहरूको उल्लेख गरे। यी सबै विषयहरू योभन्दा अघि उनले कमै चर्चा गरेका थिए। यसअघिका स्ट्याटसहरू प्राय राजनीतिक आक्रमण, असहयोगको गुनासो र आक्रोशपूर्ण अभिव्यक्तिहरूमा केन्द्रित हुन्थे। अहिले भने उनले आफ्नो कामको विवरणसहित फोटो र भिडियो पोस्ट गर्दै जनतालाई सूचित गर्न थालेका छन्। यो परिवर्तन उनको बढ्दो रक्षात्मक सोचको स्पष्ट सङ्केत हो। यसबीचमा सिंहदरबार आगलागीको घटनाले बालेनमाथि थप दबाव सिर्जना गर्यो। 2080 भदौ 16 गते उनले सामाजिक सञ्जाल मार्फत सरकारले चोर भन्दै कठोर शब्दमा आलोचना गरेका थिए र त्यसकै क्रममा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने चेतावनी समेत दिएका थिए। त्यो समय उक्त अभिव्यक्तिले निकै ठूलो विवाद खडा गरेको थियो। पछि उनले त्यो स्ट्याटस हटाए पनि घटनाको प्रभाव लामो समयसम्म रह्यो। अहिले सिंहदरबारमा आगो लागेको बेला काठमाडौँ महानगरको दमकल ढिलो पुगेको भन्ने समाचारले पुरानो स्ट्याटस फेरि चर्चामा ल्यायो। धेरैले शङ्का गरे कतै बालेनको पुरानो भनाइ र दमकलको ढिलाइबीच कुनै सम्बन्ध त छैन। त्यही कारणले बालेनले सार्वजनिक रूपमा स्पष्टीकरण दिनु पर्यो। मङ्गलबार बिहान उनले सामाजिक सञ्जालमा लेखे, सिंहदरबार जले लगत्तै दमकल पठाउने प्रयास गरे, तर आन्दोलनकारीहरूको अवरोधका कारण दमकल पुग्न सकेन। उनले थपे कि नेपाली सेनाको दमकल सिंहदरबारभित्रै भए पनि भिडका कारण तत्काल काम गर्न सकेन। उनले आफ्नो स्ट्याटसमा घटनाको विवरण दिँदै भने, सिंहदरबार जलाउँदा काठमाडौँ महानगरको दमकल कहाँ गयो भन्ने प्रश्न निराधार हो। भिड केही शान्त भएपछि 24 गते साँझ 8:15 बजेतिर हाम्रो दमकल त्यहाँ पुगेको थियो। साथै उनले आगो नियन्त्रणका लागि 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरीको संयुक्त टोली 3 सिफ्टमा लगातार खटिएको पनि जानकारी दिए। यसैबीच बालेनमाथि अर्को आरोप पनि लाग्यो, जेनजी आन्दोलनको समयमा भिडलाई उचालेर अन्त्यमा छाडेको। आन्दोलनको प्रारम्भिक चरणमा उनले खुलेर समर्थन गरेका थिए। आन्दोलनका नारा र विचारलाई उनले आफ्ना स्ट्याटसहरूमा प्रचार गरेका थिए। तर निर्णायक क्षणमा जब आन्दोलन अगुवाहरूले उनीसँग प्रत्यक्ष सम्पर्क खोजे, उनी सम्पर्कविहीन भए। आन्दोलन सफल भएपछि जब सेनाले प्रधानमन्त्रीको नाम दिनुस् भनेर सोध्यो, अधिकांश जेनजी प्रतिनिधिहरूले बालेनको नाम सिफारिस गरे, तर उनी सम्पर्कमा आएनन्। जेनजी नेता मध्येका एक सुदन गुरुङका अनुसार हामीले सेनासँग कुरा गर्दा लाउड स्पिकरमै फोन गरेर देखाएका थियौँ, बालेन सम्पर्कमा छैन। अन्ततः उनका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालको पहलमा सुशीला कार्कीको नाम अगाडि सारियो। देशमा प्रधानमन्त्री नहुँदा सेनाले शान्ति सुरक्षाको जिम्मा लिएको अवस्थामा धेरैले बालेनलाई तत्काल नेतृत्वको लागि अगाडि आउन आह्वान गरेका थिए, तर उनले मौनता साधे र केही समयपछि मात्र सुशीला कार्कीलाई समर्थन गर्दै एउटा स्ट्याटस लेखे। उनका नजिकका केही युवाहरू अहिले पनि जेनजी आन्दोलनमा सक्रिय छन्, तर धेरैका अनुसार सङ्कटको समयमा बालेन मौन रहनु उनको कमजोरी हो। यसरी हेर्दा बालेन र प्रश्नबीचको दूरी नयाँ होइन, यो उनको नेतृत्वको प्रारम्भिक समयदेखि नै सुरु भएको हो। मेयर बन्नुअघि उनले 30 भन्दा बढी राष्ट्रिय मिडियामा अन्तर्वार्ता दिएका थिए, आफ्ना योजना र दृष्टिकोण जनतालाई सुनाएका थिए। तर पदमा पुगेपछि भने उनी सार्वजनिक सुनवाई, पत्रकार सम्मेलन वा मिडियासँगको संवादमा उपस्थित हुन छाडे। उनले नगरसभामा उठेका प्रश्नहरूलाई पनि प्राय बेवास्ता गरे। यही कारणले उनलाई पारदर्शिताको अभाव र जवाफदेहिताबाट पन्छिएको आरोप लाग्दै आएको छ। उनले कहिले औपचारिक पत्रकार सम्मेलन गरेका छैनन्। नगरपालिकाको कामको प्रगति प्रतिवेदन पनि सार्वजनिक रूपमा प्रस्तुत गरेका छैनन्। उनले सामाजिक सञ्जाललाई मात्र आफ्नो संवादको माध्यम बनाएका छन्। तर अहिले यही माध्यम उनको परीक्षणको मैदान बनेको छ, किनभने अहिलेका पोस्टहरू उनको आत्मरक्षा र जनसम्पर्कको प्रयास चाहिँ देखिन्छ। जेनजी आन्दोलन र सिंहदरबार आगलागी यी दुई घटनाले बालेनको नेतृत्व शैलीमा स्पष्ट परिवर्तन ल्याएका छन्। पहिले उनी आक्रामक, अभिव्यक्तिपूर्ण र चुनौती दिने शैलीका थिए। अहिले उनी सफाई दिने, प्रमाण प्रस्तुत गर्ने र आलोचनालाई कम गर्ने प्रयासमा छन्। उनको प्रत्येक पोस्टमा अब योजनाहरू, कार्यहरू र आँकडाहरू जोडिएका छन्। यो परिवर्तनले एकतर्फ उनलाई जिम्मेवार देखाउन सहयोग गर्न सक्छ, तर अर्कोतर्फ उनी पहिलेका जस्तो प्रभावशाली, स्वतन्त्र र आत्मविश्वासी देखिँदैन। उनको प्रारम्भिक चार्म अब रक्षात्मक र स्पष्टीकरणमा हराउँदै गएको छ। सारांशमा भन्नुपर्दा बालेन शाहको नेतृत्व शैली अहिले नयाँ मोडमा पुगेको छ। सुरुवातमा उनले आफूलाई सिस्टम विरुद्धको आवाजका रूपमा प्रस्तुत गरे, जसले उनलाई ठूलो समर्थन दिलायो। तर जिम्मेवारी र प्रश्नहरूको घेरामा आउँदै जाँदा उनले अब आफ्ना कामका परिणाम देखाउनु पर्ने आवश्यकता महसुस गरेका छन्। अहिले उनको सामाजिक सञ्जालमा देखिने सक्रियता यही दबावको परिणाम हो। काठमाडौँ नगर प्रमुख बालेन अब आक्रामक नेताभन्दा बढी रक्षात्मक प्रशासक जस्ता देखिन थालेका छन्। उनी आलोचना टार्न होइन, स्पष्टीकरण दिन बाध्य भएका छन् र यही अवस्थाले उनको राजनीतिक यात्रा अब कता मोडिन्छ भन्ने जिज्ञासा अझ बढाएको छ।